समोसामा सानो त्यो पाइप, सानो रियलको पाइप हुन्छ, त्यस्तो त्यस्तो देखिन्छ त्यो।
पाइप, रियलको पाइप।
हो दर्शकबिन, बहुचर्चित आँगनमा समोसा भित्र पाइप भेटेको भन्दै यतिखेर पीडितले गुनासो पोकिसकेपछि महानगरको टिम जम्बो नगर प्रहरी र खाद्य टिम बोकेर आँगनको ब्रान्च र फ्याक्ट्रीमा छापा हान्दैछ। दर्शकबिन, यतिखेर हामी आँगनमा छौँ। निकै बहुचर्चित स्विट मिठाई पसल पनि हो र यतिखेर काठमाडौँ महानगरपालिकाको टिम आउनु भएको छ र हिजोको एउटा घटना थियो जहाँ चाहिँ समोसामा जुन रियल पाइप, रियल जुस खाने पाइप हुन्छ त्यसको टुक्रा फेला परेको भनेपछि यतिखेर आँगनमा महानगरको टिम आउनु भएको छ।
समोसामा पठाउबाट 10 पिस समोसा मगाउनु भएको, त्यो समोसा चाहिँ उहाँले मगाइसक्यो अनि आधा घन्टापछि मलाई फोन गर्नुभयो कि तपाईँको समोसामा प्लास्टिक भेटियो, तपाईँको म मिडियामा गर्छु, मलाई 1 लाख रुपियाँ चाहियो भन्यो, ब्ल्याकमेलिङ गर्न खोज्यो। उहाँले भिडियो बनाएर फोटो बनाएर पठाउनु भएको छ, त्यो फोटो मैले चेक गरेँ, ठिक छ तपाईँको सल्भ गर्छु भनेको, हामीले गर्दैन भनेको होइन। उहाँले भन्नुभयो तपाईँ फेरि मलाई पैसा दिनु पर्यो, त डिमान्ड गर्नुभएको छ उहाँले, तपाईँले न त मिडियामा जान्छु, मिडियामा महानगरमा जान्छु, बदनाम गर्नु, ब्ल्याकमेलिङ जस्तो गर्नुभयो नि त उहाँले।
ए, पैसाको पनि डिमान्ड गरे? कति लाखको उहाँले दर्शकबिन, यतिखेर हामीले ब्रान्च म्यानेजरको कुरा सुन्यौँ।
डिमान्ड अब
अब जसले चाहिँ समोसा खरिद गरेर लानु भएको थियो उहाँसँग हामीले फोन कल गर्दैछौँ, उहाँसँग संवाद गर्नेछौँ, यथार्थ कुरा के हो छर्लङ्ग पार्नेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन।
त्यस्तो केही कुरा चित्त बुझेन।
अनि उहाँले भनिराख्नु भएको छ उहाँहरूले बार्गेनिङ पनि गर्नुभयो भनेर ब्रान्च म्यानेजरले भनेको छ। त्यो चाहिँ के हो खासमा? 1 लाख रुपियाँ दियो भने चाहिँ म महानगरलाई भन्दिनँ, मिडियालाई बोलाउँदिनँ भन्नुभयो भनेर उहाँले।
त्यस्तो केही होइन, उहाँको इन्टेन्सनले उहाँले, मैले केही भनेको छैन त्यस्तो।
ए ए ए हजुर हजुर।
उहाँलाई मैले भेटेको समय र मैले उहाँसँग कुरा गरेको समय उहाँले आफै के भन्नुभयो हामीलाई भन्दा, तपाईँहरू के गर्दा हाम्रो निर्णय गर्ने भन्नुभयो।
ए
के गर्नुहुन्छ त ल, तपाईँ के चाहिँ गर्नुहुन्छ ल भन्नु न त।
ए
ऐनमा जानुहुन्छ भने त तपाईँलाई 5 वर्षको सजाय रहेछ अनि 5 लाख रुपियाँ जरिवाना रहेछ।
ओ ओ
अनि मैले भने भनेर 1 लाख रुपियाँ दिनुहुन्छ त तपाईँले भनेको मैले।
हजुर हजुर।
जस्ट हाम्रो त्यस्तो केही इन्टेन्सन छैन सर।
अँ
महानगरको सूचना अधिकारीलाई हामीले पहिला फोन गरेको, त्यसपछि मात्र उसलाई गएको कि हामी डाइरेक्ट उसँग कुरा गर्न गएर उसँग पैसा माग्यो भए एउटा कुरा, सूचना अधिकारीसँग उताको कल नउठेपछि यो इस्यु यसै सेलाउँछ नि त भोलि भनेर मात्रै।
ए हजुर। ए भनेपछि उहाँहरूले झुटो यो कुरालाई मोडिफाई गर्नको लागि झुटो आरोप लगाउनु भयो भन्ने बुझौँ होइन त?
झुटो उहाँले के भन्नुभयो भन्दा।
अनुगमन गरेर ठ्याक्क त्यो तुरुन्तै उहाँ आउनुभयो त राम्रो गर्नुभयो। जनतालाई उहाँले धेरै राम्रो गर्नुभएको छ र उहाँलाई म सल्युट पनि गर्न चाहन्छु।
के हो त साँच्चीकै समोसा भित्र प्लास्टिक भेटिएको हो त? देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाको गाडी पनि देख्न सक्नुहुन्छ र यहाँ आँगनमा केही समय अगाडि हामीले लयनचौरको आँगनमा ढुसी परेको लड्डु पेडाहरू बेचेर पनि फिर्ता ल्याएको हामीले भिडियो सम्प्रेषण गरेका थियौँ भने यतिखेर आँगनमा फेरि समोसामा जुन रियल पाइपको हुन्छ त्यो प्लास्टिक त्यो भेटिएको भन्ने कुराहरू आएको छ र अनुसन्धानको कुरा छ। र यतिखेर काठमाडौँ महानगरपालिकाको खाद्य संस्थानबाट सँगसँगै महानगरको नगर प्रहरी सहित यतिखेर यहाँ आँगनमा आउनुभएको छ। यथार्थ कुरा के हो त? साँच्चीकै समोसा भित्र प्लास्टिक भेटिएको हो त? बहुचर्चित मिठाई कम्पनी, तपाईँले पनि यहाँको पक्कै न पक्कै एकचोटि मिठाई त चाख्नै भएको होला यो आँगन स्विट्समा। र यतिखेर भित्र अनुसन्धान भइरहेको छ, के हो त वास्तविकता, साँच्चीकै समोसामा प्लास्टिक भेटिएको हो कि होइन हामी बुझ्नेछौँ। हामीसँगै रहेर भिडियो हेर्दै जानु होला दर्शकबिन। देख्न सक्नुहुन्छ नगर प्रहरीको टिम आउनु भएको छ, धेरै पत्रकार साथीहरू आउनु भएको छ र हामी भित्र गएर यथार्थ वास्तविकता बुझ्नेछौँ र बुझाउनेछौँ, तपाईँलाई पनि देखाउनेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला।
सुन्नु न, हिजो यहीँ भएको नि होइन?
यता भएको होइन, उहाँले पठाउबाट मगाउनु भएको, पठाउबाट फेरि यहाँ भयो भनेको अलि त्यो अब बाहिर गयो त्यसको हामीलाई थाहा हुँदैन।
ए ए
ए, पठाउबाट तपाईँहरूले यहीँ देखाउनु पर्ने हो, यहाँ कम्प्लेन तपाईँ
ठिकै छ।
हजुर, पठाउ त्यो मलाई पनि पठाएको उहाँलाई।
यस्तो भेटिएको थियो।
मैले भनेपछि सर सरी, यो हाम्रो हुन सक्दैन, यसको लागि नै तपाईँकोबाट आएछ, तपाईँबाट ल्याएको छु भन्यो। मैले भने हुन सक्दैन, अहिलेसम्म यस्तो कम्प्लेन आएको छैन यो भन्यो। फेरि ठिक छ मैले म्यानेजमेन्टलाई सोध्छु भन्यो। म्यानेजमेन्टले भन्यो ठिक छ हामी प्रोसेसमा जान्छु, हजुरलाई भेट्छु भन्यो। मैले भने सर के सोल्भ आउट हुन्छ भने त उहाँले भन्नुभयो कि तपाईँको म मिडियामा गर्छु, मलाई 1 लाख रुपियाँ चाहियो भन्यो, ब्ल्याकमेलिङ गर्न खोज्यो।
त्यो त त्यस्तो नचाहिने काम भयो होइन।
तपाईँलाई के पैसाको डिमान्ड भयो यो? यदि
हजुर हजुर, पैसाको डिमान्ड भयो,
कति कति भन्नुभयो?
उहाँले अब पैसा माग्नु भएको छ अब।
1 लाख भन्नुभयो? रेकर्ड छ तपाईँको?
हजुर, रेकर्ड छैन, उहाँले गर्नुभएछ, उहाँको मोबाइलमा छ।
रेकर्ड छ?
हामी इन्भेस्टिगेसन भइरहेछ, त्यसको फाइन्ड आउट भएपछि बल्ल हामी तपाईँहरूलाई मिडियामा यसको के हुन्छ
भनेपछि जनताहरूको गुनासोपछि तपाईँहरू आँगनमा आउनुभयो, त्यही त भनेर बुझौँ।
त्यो चाहिँ हो होइन। अब हामी के भन्ने भने यो हाम्रो अब इन्भेस्टिगेसन हुँदैछ, यसको फाइनल रिजल्ट तपाईँहरूलाई पछि हामी
हामी सेफ्टी, फुड सेफ्टी पुरै अप्नाइरहेछौँ।
अहिलेसम्म केही भेटिएन होइन यहाँ सरसफाइ तपाईँले राख्नु भएको छ?
अहिलेसम्म हामीले चाहिँ ठिकै छ होइन?
उहाँको फ्याक्ट्री हामी गयौँ, फ्याक्ट्री पनि राम्रो छ, सबै फ्याक्ट्री राम्रो छ। यहाँ पनि हामीले मिठाई तपाईँहरूले पनि देखिहाल्नुभयो, सबै मिठाई पनि राम्रो छ।
सबैमा डेटहरू, सबै लेबलहरू सबै
हामीले त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ कहीँ पनि देखाएको छैनौँ, त्यस्तो अनहाइजेनिक कुराहरू चाहिँ देखाएको छैन अहिलेसम्म।
हामी पुरै हाइजेनिकमा जान्छौँ, पुरै हाइजेनिक।
तर अब उजुरी आएपछि समोसामा सानो त्यो पाइप, सानो
गुनासो के भएर के भनेर आएको थियो?
पाइप, रियलको पाइप।
रियलको पाइप हुन्छ, त्यस्तो देखिन्छ त्यो।
समोसामा पठाउबाट 10 पिस समोसा मगाउनु भएको, त्यो समोसा चाहिँ उहाँले मगाइसक्यो अनि आधा घन्टापछि मलाई फोन गर्नुभयो कि तपाईँको समोसामा प्लास्टिक भेटियो। मैले भने सरी सर, त्यसको लागि अब हजुरले कम्प्लेन गर्नुभयो ठिकै हो, म हजुरको अब जे हुन्छ मबाट म तपाईँलाई यो समोसा या चेन्ज गरिदिन्छु या हजुरलाई जे हुन्छ म सक्छु, जो मेरो अथोराइटमा हुन्छ त्यो म गर्न सक्छु भने। त उहाँले भन्नुभयो ल ठिक छ, म्यानेजमेन्टसँग कुरा गराऊ, म्यानेजमेन्टलाई बोलाऊ। मैले भने ठिक छ, यहाँ बसिरहेको थिएँ, उहाँ 1 घन्टासम्म बस्नुभयो। बसेर भनेपछि ठिक छ, म म्यानेजमेन्टसँग मैले कुरा गरेँ, उहाँहरू बिजी हुनुहुन्थ्यो सबै।
हजुर।
मैले भने आज 2 बजेको टाइम दियो उहाँलाई कि हजुरको बिहानको टाइम हुन्छ, बिहानको टाइममा हाम्रो म्यानेजमेन्ट भेट्छ, हजुरलाई भेटेर हजुरको जो समस्याको सल्युसन छ सल्युसन निकाल्छौँ हामी। त उहाँले भन्नुभयो मलाई आज नै चाहियो, तपाईँ रेस्पोन्स गरिरहेको थिएन, म तपाईँबाट अनि तपाईँको म्यानेजमेन्टबाट सन्तुष्टि भएन भन्नुभयो उहाँले।
तपाईँले त्यो समोसामा हेर्दाखेरि कस्तो लाग्छ? अब कसै कसैले त आफैले नियोजित गरेर हाल्छ होइन?
त्यस्तो पनि हुनसक्छ। अब यतिको ब्रान्ड छ, ब्रान्डमा अब बाहिर लगेपछि बाहिरको हामीलाई थाहा हुँदैन। यो समस्या यहाँ पसलभित्र आयो भयो हामी सोल्भ गर्थ्यौँ, हामीलाई त ठिक छ फोल्ट भयो भन्थ्यो। अब उहाँ आफूले नै पनि हाल्न सकिन्छ, पठाउबाट पठाउले पनि चेन्ज गर्न सकिन्छ।
पठाउमा के पनि हुनसक्छ।
अब त्यसको हामीलाई थाहा भएन बाहिर के भयो के भएन। उहाँले भिडियो बनाएर फोटो बनाएर पठाउनु भएको छ, त्यो फोटो मैले चेक गरेँ, ठिक छ तपाईँको सोल्भ गर्छु भनेको, हामीले गर्दैन भनेको होइन। उहाँले भन्नुभयो तपाईँ फेरि मलाई पैसा दिनु पर्यो, त डिमान्ड गर्नुभएको छ उहाँले, तपाईँले न त मिडियामा जान्छु, मिडियामा महानगरमा जान्छु, बदनाम गर्नु ब्ल्याकमेलिङ जस्तो गर्नुभयो नि त उहाँले।
ए पैसाको पनि डिमान्ड गरे? कति लाखको उहाँले माग्नुभयो?
डिमान्ड अब
1 लाखको भनिराख्नु भएको थियो।
त्यस्तै अब डिमान्ड गर्नुभएछ, म त्यो सक्दैन, म्यानेजमेन्टले मेरोसँग बस्नु, म्यानेजमेन्टको कुरा गर्नु भनेको।
भनेपछि तपाईँहरूको त्यो अघि सामानहरू देखाइराख्नु भएको थियो त्यो चाहिँ फ्याक्ट्रीमै बनेर आउँछ।
सबै फ्याक्ट्रीमा बनेर आउँछ, हामी यहाँ चाहिँ फ्राई गरेर तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ सबै फ्राई भइरहेछ।
भनेपछि सेफ्टी क्लिननेसमा कुनै पनि होइन लापरवाही छैन आँगनको।
सेफ्टी क्लिनिक्समा कुनै पनि के छैन, लापरवाही छैन, हाइजेनिक एकदम प्योर हाइजेनिक छ। अब कसैले अब बदनाम गर्नु खोज्यो के खोज्यो, अब त्यो हामी बुझ्दैनौँ त्यसको लागि। यस्तो थिएन, यति सानो हल्का एकदम सानो टुक्रा यता मैले आफै देखेँ, हजुर पनि देख्नु सक्नुहुन्छ।
यो बिल त हजुरहरूको।
त्यो पठाउको बिल हो त्यो। तपाईँ जो देख्नु सक्नुहुन्छ नि, यो उहाँले क्यामेराबाट के गरेर त्यो थाहा भएन मलाई। यो यति सानोभन्दा ठुलो छैन, एकदम अलि हल्का सानो छ त्यो।
दर्शकबिन, यतिखेर हामीले ब्रान्च म्यानेजरको कुरा सुन्यौँ। अब जसले चाहिँ समोसा खरिद गरेर लानुभएको थियो उहाँसँग हामीले फोन कल गर्दैछौँ, उहाँसँग संवाद गर्नेछौँ, यथार्थ कुरा के हो छर्लङ्ग पार्नेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला दर्शकबिन, उहाँलाई फोन कल जाँदैछ।
हेलो,
हेलो नमस्कार,
हजुर नमस्कार।
म वेब खबर मिडियाबाट बोल्दैछु।
ए हजुर हजुर भन्नु न।
हजुरहरूले हिजो आँगनबाट समोसा पर्चेस गर्नुभएको रहेछ, त्यहाँ समोसामा चाहिँ भित्र प्लास्टिकको त्यो भेटिएछ भनेर यहाँ फोटोहरू हामीले पाएका थियौँ। अनि यहाँ महानगरको टिम पनि आउनु भएको थियो, यहाँ के रहेछ भनेर तपाईँले पर्चेस गर्नुभएको हो?
हो सर। ए हजुर हजुर, मैले पर्चेस गरेको हो सर, अनलाइन डेलिभरी गरेर घरमा ल्याएको थिएँ।
हजुर हजुर
अनि मैले त्यो सानो प्लास्टिकको टुक्रा भेटेको थिएँ।
हजुर।
महानगर टिमसँगै हुनुहुन्छ र हजुरहरू?
हामी महानगर टिमसँगै आएको छौँ, हामी मिडियाबाट हो। यहाँ अहिले अनुगमन भइरहेछ।
ए हजुर हजुर।
के थियो अनि त्यो यहाँ हामीले ब्रान्च म्यानेजरसँग कुरा गर्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ समोसामा त्यो भित्र प्लास्टिक भेटे तापनि कम्पनीबाट आउने उताबाट फ्याक्ट्रीबाट हाम्रो।
ए कहाँनिर?
अनि अब तपाईँहरूले यहाँ अनि भेटिसकेपछि के भन्नुभयो?
अब हजुर हजुर,
यहाँ आउनु भएको थियो कि तपाईँहरूले कम्प्लेन गर्न अथवा फोनबाटै भन्नुभएको थियो?
हामी आएको थियौँ, हामीले महानगरलाई नै कन्ट्याक्ट गर्न खोजेर हामीलाई यस्तोमा इन्भल्भ हुनु पनि थिएन।
हजुर हजुर
उहाँलाई मैले सुरुमा यस्तो यस्तो भयो भने त्यसपछि मैले सिधै महानगरको हटलाइनमा गरेको।
हजुर
अनि महानगरको त्यताको नउठिसकेपछि उहाँले ल आउनु न त भनेपछि आएको हो हामी।
हजुर हजुर
अनि त्यहाँ जाँदाखेरि उहाँले दोहोरो कुरा गर्नुभयो। सुरुमा मेरै प्रोडक्ट हो जस्तो कुरा गर्नुभयो होइन, मेरो प्रोडक्ट हो, ठिक छ, फ्याक्ट्री लेभलमै हो, के गर्ने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर अँ
अनि त्यसपछि पछि चाहिँ यहाँबाट यहाँ खोलेको होइन, मेरो क्यामेरा अगाडि नखोलेको सामान भन्न थाल्नुभयो।
अँ
अनि त्यसपछि त्यस्तो कहाँ हुन्छ, त्यस्तो हो भने किन डेलिभरी गर्ने त, त्यस्तो भए किन डेलिभरी गर्ने, होम सर्भिस किन दिने त?
ए अँ
कि त मेरो कस्टमरले यही टेबलमा बसेर खायो भने म रिस्क बेहोर्छु, नत्र जेसुकै होस् हो त।
त्यही त त्यही त त्यही त एकदम। अनि उहाँले भनिराख्नु भएको छ उहाँहरूले बार्गेनिङ पनि गर्नुभयो भनेर ब्रान्च म्यानेजरले भनेको छ।
हो त्यस्तो त्यही कुरा चित्त बुझेन।
त्यो चाहिँ के हो खासमा? 1 लाख रुपियाँ दियो भने चाहिँ म महानगरलाई भन्दिनँ, मिडियालाई बोलाउँदिनँ भन्नुभयो भनेर उहाँले।
त्यस्तो केही होइन, उहाँको इन्टेन्सनले उहाँले, मैले केही भनेको छैन त्यस्तो।
ए ए ए हजुर हजुर।
उहाँलाई मैले भेटेको समय र मैले उहाँसँग कुरा गरेको समय उहाँले आफै के भन्नुभयो हामीलाई भन्दा, तपाईँहरू के गर्नु त हाम्रो निर्णय गर्ने भन्नुभयो।
ए ए ए
के गर्नुहुन्छ त ल, तपाईँ के चाहिँ गर्नुहुन्छ ल भन्नु न त।
ए
ऐनमा जानुहुन्छ भने त तपाईँलाई 5 वर्षको सजाय रहेछ अनि 5 लाख रुपियाँ जरिवाना रहेछ।
ओहो ओहो
मैले भने भनेर 1 लाख रुपियाँ दिनुहुन्छ त तपाईँले भनेको मैले।
हजुर हजुर।
जस्ट हाम्रो त्यस्तो केही इन्टेन्सन छैन सर।
अह
महानगरको सूचना अधिकारीलाई हामीले पहिला फोन गरेको, त्यसपछि मात्र उसलाई गएको कि हामी डाइरेक्ट उसँग कुरा गर्न गएर उसँग पैसा माग्यो भए एउटा कुरा, सूचना अधिकारीसँग उताको कल नउठेपछि यो इस्यु यसै सेलाउँछ नि त भोलि भनेर मात्रै।
ए हजुर हजुर। ए भनेपछि उहाँहरूले झुटो यो कुरालाई मोडिफाई गर्नको लागि झुटो आरोप लगाउनु भयो भन्ने बुझौँ होइन त?
झुटो उहाँले के भन्नुभयो भन्दा हामी भित्रै आफै निर्णय गरौँ हामी के।
अँ अँ
अनि हामीले चाहिँ हामी ऐन खाद्यान्न ऐनै खोलेर गएको होइन सर।
हजुर हजुर
अनि हामीले के भन्यौँ भन्दाखेरि हामी त्यहाँ उसँग इन्ट्रेक्ट गर्नुको कुरा के भन्दा 1180 फोन उठेन, त्यतिन्जेल उसलाई हामी त्यसै बस्यौँ, उताबाट कल आउँछ अनि यही बोलाउँछौँ नि त महानगरलाई भनेर मात्र हामी बस्यौँ।
हजुर।
अनि उसले हामीलाई जस्ट हामीलाई रिश्वतै दिन खोजेको त हो नि।
ए पहिला तपाईँ पहिला पनि यहाँको केही सामानहरू लिनुहुन्थ्यो यो आँगनबाट?
आँगनबाट हामी अरू अरू ब्रान्चबाट लिइरहेकै हो हुन त।
ए हजुर हजुर
अनि त्यसपछि अहिले बौद्ध ब्रान्चबाट चाहिँ त्यति धेरै त होइन।
हजुर।
उसले नै हामीलाई अब उसले हामीलाई यसरी नै भन्यो कि अनि हामीले ल नि त त्यसो भए जस्ट मैले उसलाई यसै भनेको छु, पब्लिकको हेल्थसँगै खेल्नु भएको के गर्नुहुन्छ त ल, ऐनमा त यति यति छ ल दिनुहुन्छ त, मलाई मन लाग्यो 1 लाख रुपियाँ माग्यो भने 1 लाख रुपियाँ दिनुहुन्छ त, ल दिनु नि त 1 लाख भने मैले।
अँ ए ए त्यो चाहिँ भन्नुभयो, त्यो ऐन अनुसार तपाईँले त्यो उहाँलाई बुझाउनु खोज्नुभयो, तर उहाँले म्यानिपुलेट गरिदिनु भयो होइन त?
जस्ट he manipulated, he said is होइन सर।
अँ ओहो
यसो भन्दै अनि के भन्यो भन्दा सुरुमा अनि हामीले के भन्यो, ऐनमा यस्तो छ सर, हामी पनि ल जानेको मान्छे हो, आफैले ऐन खोलेर जाने मान्छे भनेपछि त्यति त थाहा भयो नि त हामीलाई।
ओहो ओहो
अनि हामीलाई उसको पैसा चाहिए पनि होइन, उसलाई मैले भने पनि छु सर मलाई तपाईँको पैसा पनि चाहिएन। उसले सुरुमा कस्तो रियाक्ट गर्यो भन्दाखेरि अनि फोन गरेर भनेको आउनु समोसा साटिदिन्छु रे।
अँ ए ए
अनि मैले उसले के भन्नु, अनि रिस्क हेल्थको कुरा छ, अब तपाईँ मलाई 50वटै समोसा दिनु, म किन लान्छु, म खाँदिनँ तपाईँको समोसा।
अँ त्यही त।
अनि उसले अनेक गर्यो, हामी त्यहाँ महानगरको फोन उठ्छ कि भनेर मात्रै बस्या हो होइन।
अँ
अनि उसले अनेक गरे, 1-1.5 घन्टासम्म बस्यो, ल हामी म्यानेजमेन्टसँग कुरा गर्छौँ यताउता भनेर। ल हामीलाई त्यस्तो केही पैसाको होइन, हाम्रो मेरो बच्चाले खाना लगाएको समोसाको पिस थियो, त्यही भएर इस्यु बनायो। लगभग अब हामी भए छोडिदिन्थ्यौँ पनि होला, बच्चाले खाने समोसा थियो।
ए ए हजुर हजुर।
अनि उसले अनि लास्टमा यस्तो यस्तो वर्ड युज गर्नुभयो, मेरो क्यामेरा अगाडि बसेर खानु भएन, तपाईँले मलाई ब्ल्याकमेल गर्नुभयो जस्तो कुरा गर्नुभयो नि त।
ए
हो त्यस्तो कुरा गरिसकेपछि चाहिँ अनि हामीले चाहिँ
ए हुन्छ म्याम, हामीले चाहिँ दुई पक्षकै कुरा राखौँ, भेरिफाई गरौँ भनेर हजुरसँग कुराकानी गरेँ। केही पछि पऱ्यो भने हजुरलाई कल गर्छु नि है। Thank you ma'am. केही भन्नु छ अब यो के केही छ हजुरको तर्फबाट भन्नुपर्ने कुराहरू मिडिया थ्रुबाट?
ए हस् मलाई चाहिँ मिडियाको थ्रुबाट भन्दाखेरि अब पब्लिक हेल्थसँग आउने कुरामा उहाँको एभ्री इयर यस्तो प्रब्लम आइरहेको छ। जस्ट एक वर्ष अगाडि पनि त उहाँहरूको कुहिएको मिठाई भेटिएको हो नि त।
हो, मैले रिपोर्टिङ गरेको थिएँ लैनचौरमा।
हो एकदम हो नि होइन सर। अनि अब उसको क्यामेरा अगाडि नै बसेर मैले खाने हो भने किन त्यहाँ डेलिभरी गर्ने त उसले?
हो हो। अँ एकदम।
अनि सानो टुक्रा भेट्यो कि ठुलो टुक्रा भेट्यो, यो त कुनै ल मैले त ब्रान्चमा मात्रै प्रब्लम होला भनेर अनि यस्तो कुरा गरेको स्टाफसँग सोधेको समोसा पनि फ्याक्ट्रीबाटै आउँदो रहेछ भनेपछि त फ्याक्ट्री लेभलको केयरलेस हो।
ओहो।
अनि हामी जस्ट महानगरको कल नउठेर ल नि त भनेर बसेको, अनि उहाँले एकदम जेरो रेस्पोन्स के भन्नुभयो, भोलि अनि कुरा म्यानेजमेन्ट गर्नु, भोलि 2 बजे आउनु म्यानेजमेन्टसँग, अनि हाम्रो सरसँग यस्तो पैसाको कुरा भनौँ न त्यसो त्यसो गरेपछि अनि होइन अब यी हुनेवाला केही छैन, हामी चाहिँ सिधै महानगरलाई मैले त त्यो 1180 नम्बर उठाए भए त हामीलाई केही हामी इन्भल्भ नै हुने थिएनौँ, सिधै महानगरलाई जिम्मा दिन्थ्यौँ।
अँ हजुर हजुर।
5 बजेपछि बन्द हुँदो रहेछ नि त।
हो
हो त्यही भएर चाहिँ हो, बाँकी त त्यस्तो केही होइन। उहाँले चाहिँ उहाँको कुरा अब पब्लिक हेल्थसँग त्यस्तो रिस्क लिने कुरा पनि हुँदैन।
ओहो।
अनि त्यसरी त्यो जिम्मेवारी लिइसकेपछि अब खाद्यान्न त सानो कुरा होइन नि त, मान्छेको एकदम अलर्ट छ त सबैजना खाद्यान्नमा त।
अँ
अनि उनीहरूको
हुन्छ हुन्छ, हस्, thank you so much हजुरलाई है त, धेरै धेरै धन्यवाद। हस्, thank.
हो सर ल।
समोसामा सानो त्यो पाइप, सानो रियलको पाइप हुन्छ, त्यस्तो देखिन्छ, त्यस्तो आएको भनेर कम्प्लेन आएको हो।
पाइप, रियलको पाइप।
अब त्यो कम्प्लेन आएपछि हामीले त्यो कस्तो रहेछ उहाँको प्रोडक्सनहरू कस्तो छ भनेर सबै हामीले आउटलेटदेखि लिएर प्रोडक्सनसम्म सबै चेन हामीले हेर्न खोजेको, सबै चेनमा हामी हेरिसक्यौँ। हामीले त्यस्तो चाहिँ भेटाएनौँ। समोसा पुऱ्याएर पनि हामीले हेऱ्यौँ, त्यस्तो त अहिलेसम्म छैन। तर अब यो के कुरा भयो, कहाँ कन्फ्लिक्ट भयो, त्यो कुरामा चाहिँ हामी महानगरै बोलाउँछौँ दुइटै तर्फबाट, अनि त्यही कुरा गर्छौँ, अब के हुन्छ।
दुवै पार्टीको आउँछन् हाम्रोमा, उहाँहरूलाई पनि बोलाउँछौँ, जसले गुनासोकर्तालाई पनि हामी बोलाउँछौँ र भएको के हो भनेर पछि चाहिँ त्यसको फाइन्ड आउट गर्छौँ। यो चाहिँ अब अनुसन्धानको दायरामै छ।
हजुर
अहिले अनुगमन गर्नको लागि महानगरको टिम आउनु भएको छ होइन, कस्तो अब तपाईँहरूलाई नमजान्ला होला किनभने यहाँ कस्टमरहरू पनि छ।
हजुर, ठिक छ। होइन, किनकि अनुगमन किनकि मलाई यस इन्डस्ट्रीमा 20 देखि 25 साल भइसक्यो यो इन्डस्ट्रीमा, त्यही भएर म त्यसको पुरै सेफ्टी म खुदै हेर्छु, कुन सामान खराब हुन्छ, कुन एक्सपायरी हुन्छ। एक्सपायरी हुन पहिल्यै हामी 2 दिन 3 दिन पहिल्यै सेपरेट राख्छौँ हामी त्यसलाई, अनि त्यसलाई फ्याक्ट्रीमा पठाउँछौँ, जुन छ रिसाइक्लिङ जो हाम्रो प्रोसेस छ प्रोसेसमा चल्छ।
जुन आँगनको ब्रान्ड छ जुन होइन
त्यो त्यसलाई हामीले ब्रान्डलाई एकदम हाइजेनिक उ गरिरहेको छौँ क्या, चलाइरहेको छौँ हामीले, त्यस्तो त्यसमा केही भन्ने छैन, गुनासो छैन।
केही छैन। मेयर साहबले आज टिम पठाउँदाखेरि पनि त्यही कुनै कुनै गुनासो छैन। के छ केही कतिपय भनिराख्नु भएको छ नि, कतिपय आयोजित होइन नियोजित पनि हुनसक्छ।
अब ठिक छ, नियोजित
त्यस्तो कुरालाई चाहिँ के गर्नुपर्छ काठमाडौँ महानगरपालिकाले जसरी अहिले सक्रिय तरिकाले अनुगमन गरिरहेको छ?
नगरपालिकाले ठिक छ अनुगमन गरिरहेछ, त्यसको लागि ठिकै अनुगमन चाहिने कुरामा गर्नु पर्यो। सबै चिज हामी सेफ्टीहरू सबै अपनाइरहेको छौँ, फुड सेफ्टी छ हाम्रो, उता प्रोसेस प्रोडक्ट टिम छ, सबैहरूले त्यो गरिरहेछ।
कहिलेकाहीँ झुकेर पनि हुनसक्छ, फेरि गल्ती मानवीय त्रुटि हुनसक्छ,
झोकिएर पनि हुनसक्छ, यो होइन महानगरी छ, अब सबै गल्ती त हुन्छ, सबैबाट हुन्छ, मान्छेबाटै हुन्छ, हामीबाट हुन्छ, हजुरबाट पनि हुन्छ गल्ती, गल्तीको कुरा होइन।
मान्छेबाटै हुन्छ।
अब त्यसलाई अब कुन समय कुन साइडले उ गर्ने त्यो चाहिँ अलि
जस गल्ती हुँदाखेरि पनि तपाईँले म गर्छु चिन्ता नगर्नु भन्दाखेरि पनि उहाँले पैसाको डिमान्ड चाहिँ गर्नु भयो है।
गर्नुभयो। पहिला नै मैले त्यही नै भनेको सर, खै त्यो थाहा भएन हामीलाई अब कहाँबाट आयो क्या, फोटो आएछ त्यसमा अब त्यस्तो देखियो, अब कहाँबाट आयो के आयो त्यो हामी रियल जुसको हुनसक्छ।
के को त्यो प्लास्टिक के रहेछ समोसाभित्र चाहिँ? तपाईँलाई फोटो आएको छ भन्नुभयो, रियल जुसको त्यो होइन चुस्ने त्यो पाइप पनि हुनसक्छ भनिराख्नु भएको छ है।
हजुर हजुर,
भनेपछि आँगनले कुनै सेफ्टी र अथवा होइन ब्रान्डको कुरामा यस्तो लापरवाही गरेको छैन, भुलवश हुनसक्छ त्यही पनि होइन।
त्यस्तो लापरवाही गरेको छैन, त्यो अब त्यसको लापरवाही गरेको छैन हाम्रो ब्रान्डमा, एकदम तपाईँ हेर्नु सक्नुहुन्छ।
यो कति दिन अगाडिको घटना हो सर?
यो हिजोको घटना, हिजो घटना, हिजो 4 बजेतिरको घटना।
हिजोको घटना। हुन्छ, धन्यवाद।
हस्।
भनेको आँगनको चाहिँ कस्तो छ तपाईँले खानेकुरा खाइरहँदा?
हामीले यहाँ खाँदाखेरि चाहिँ राम्रो राम्रो छ। मेरो घर नजिकै यहाँ हो, कहिले छोला भटुरा कहिले समोसा हामी खाइरहेको हुन्छु।
हजुर हजुर।
त राम्रो छ अहिलेसम्म चाहिँ, यसो केही परेको छैन। नत्र हामीले सबले भएर भन्न सक्छौँ होइन। जो सम्बन्धित अहिले यो उहाँले ब्लेम गरेछ उसलाई चाहिँ ल्याएर समातेर जेलमा हाल्नुपर्छ क्या। त्यसरी मान्छेले त्यसो आरोप लगाउनु त पाइँदैन, बिचरा लगाउनु करोडौँ लाखौँ करोड।
आरोप यहाँ कम्प्लेन भयो, यो एउटा पाटो यहाँ छ छैन आफ्नो ठाउँमा छ, तर कम्प्लेन गर्ने बित्तिकै भोलिपल्ट काठमाडौँ महानगरपालिका तुरुन्त यहाँ आएर चेकअप गर्यो। यसलाई कसरी हेर्नु भएको छ?
यो त मलाई राम्रो लाग्छ। जबसम्म हामी बालेन सर आउनुभएको छ उहाँको त कुरै नगर्नु। उहाँले ठाउँ ठाउँमा अहिले पहिला जस्तो मेयरहरू जस्तो गरेको छैन, तर उहाँले त धेरै विकास पनि गर्यो ठाउँ ठाउँमा। उहाँ अनुगमन गरेर ठ्याक्कै त्यो तुरुन्तै उहाँ आउनुभयो त राम्रो गर्नुभयो। उहाँले हेर्दाखेरि त राम्रो भयो, के प्रब्लमहरू त आएन नि तपाईँ, खानाहरू सबै राम्रै
भनेको बालेन आइसके पछाडि अब म जस्तो पनि बेच्छु, जनतालाई जे पनि बेचेर खुवाउँछु, जस्तो पनि खुवाउँछु भन्ने चाहिँ सक्यो।
आउँदैन।
अब
अब सकियो। अब जे पहिला गरे नि नेताहरूले जो अब मेयर गरेर अब त्यस्तो त्यो समयभन्दा सिधै अब हजुर दिन गयो।
दिन गए है, अब बालेनको शासन चलिरहेछ काठमाडौँमा।
हजुर हजुर अब बालेन हजुर बालेन सजन आएर त अब सबै सचेत हुन्छ पनि, बालेन अरूहरूले त्यसो गर्नु पनि दिँदैन पनि। जनतालाई उहाँले धेरै राम्रो गर्नुभएको छ र उहाँलाई म सल्युट पनि गर्न चाहन्छु बालेनजीलाई। अझ उहाँ प्रधानमन्त्री भयो भने देश हाम्रो कस्तो हुन्छ होला, म त त्यो चाहन्छु। उहाँ प्रधानमन्त्री ठाउँमा आएर प्रधानमन्त्रीको सिटमा बस्नुपर्छ उहाँ। हो, नम्बर 7 कै हो म।
वडा नम्बर 6 कै।